यसको चाहिँ बाट उठेको पैसा सम्पूर्ण चाहिँ हामीले त्यो खेलाडीहरूको आवास, यातायात र उनीहरूको खानाको लागि नै हामीले खर्च गर्ने हो।
वाउ।
त्यसबाट केही पैसा बच्यो भने हामीले एउटा लक्ष्य लिएका छौँ। तपाईँलाई समय सँगसँगै यो कुरा म बताउँदै जाउँला। खेललाई मन पराउने र आगामी दिनमा खेल्न चाहनेहरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्छ भनेर यो प्रतियोगिताको हामीले आयोजना गरेका हौँ। फुटबललाई मात्रै होइन, हरेक किसिमका खेलकुदलाई एउटा चाहिँ भरतपुर महानगरपालिकालाई एउटा खेलकुदको हबको रूपमा पनि लैजाने उहाँको चाहिँ लक्ष्य अनुसार उहाँले काम गरिरहनु भएको छ। नेपाली महिला फुटबलप्रति दर्शकहरूलाई, खेलप्रेमीहरूलाई चाहिँ एउटा उत्साह बढेको हो भन्ने चाहिँ देखिन्छ। त्यो मेरो शब्दमा भन्दा पनि यदि तपाईँले भरतपुर चितवन आउनुभएको थियो भने आज तपाईँ फेरि पनि चितवन आउँदै गर्दा तपाईँले त्यसको भिन्नता पक्कै पाउनुभयो। युवा तथा खेलकुद भन्ने शीर्षकमै 11 लाख रुपियाँको बजेट चाहिँ विनियोजन गरिदिएर यो प्रतियोगितालाई हामीलाई आयोजना गर्न सहज बनाइदिनु भएको छ। यसको लागि म मेयर रेणु दाहाल लगायत सम्पूर्ण महानगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु।
हेलो एभ्रिवान, यति बेला म चाहिँ भरतपुर महानगरपालिकाको वडा नम्बर 7 मा रहेको कृष्णपुर खेल मैदानमा छु र यो मैदानको यो प्राङ्गण हेर्दाखेरि पनि तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। यहाँको आज सेकेन्ड म्याच हुनेछ, हिजोबाट सुरु भएको हो र म पनि एकदमै एक्साइटेड छु। यहाँ आइपुग्दाखेरि चाहिँ मलाई एकदमै धेरै आनन्द पनि महसुस भएको छ। एकदमै धेरै फुटबल मन पराउने मान्छे हो र आज म एकदमै एक्साइटेड छु कुरा गर्नको लागि। यति बेला मसँग चितवन फुटबल सङ्घको अध्यक्ष हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ दाई।
धन्यवाद, तपाईँलाई पनि स्वागत छ चितवनमा।
thank you दाई। सो आज फर्स्ट टाइम भेट भएको छ होइन, वुमेन्स फुटबल टुर्नामेन्ट आज सेकेन्ड म्याचले चाहिँ यो भेट्ने मौका जुराएको छ, दाईसँग भेट भएको छ होइन। ओभरअल गेम कसरी भइरहेको छ यसको बारेमा जानकारी गराइदिनु न त।
एकदम धन्यवाद। सर्वप्रथम तपाईँसँग भेट भयो, खुसी लागेको छ। हामीले भरतपुर महानगरपालिकासँग मिलेर
अलिक नजिक जाउँ ल त, अडियो अलिक कम सुनिन्छ होला।
हामीले भरतपुर महानगरपालिका र चितवन जिल्ला फुटबल सङ्घ मिलेर यो राष्ट्रिय महिला फुटबल प्रतियोगिता एउटा महिलाहरू खेलाडीहरूलाई लक्षित गरेर एउटा उदयमान खेलाडीको लागि एउटा प्लेटफर्म र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाइसकेका खेलाडीहरूलाई हामीले यस जिल्लामा र यस मैदानमा देख्दा खेललाई मन पराउने र आगामी दिनमा खेल्न चाहनेहरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्छ भनेर यो प्रतियोगिताको हामीले आयोजना गरेका हौँ। तर यसमा के छ भने 3 विभागीय टोलीसहित नेपालका चर्चित क्लबहरू जस्तै बागमती, रौतहट, सङ्कटा, हामी आयोजक एउटा आफै चितवन जिल्लाको एउटा टिम र मकवानपुरको टिमले यसमा प्रतिस्पर्धा गर्दैछ।
मोफसलमा यस्तो खालको प्रतियोगिताहरू आयोजना गर्नको लागि कतिको टफ छ है?
एकदमै हजुरको एउटा कुरा के छ भने सर्वप्रथम अब अहिले हाम्रो नेपालमा चलिरहेको ट्रेन्ड चाहिँ अब पुरुषहरूको चाहिँ आयोजना गर्दाखेरि अब गेट मनीबाट पनि धेरै पैसा उठ्ने भएको र त्यसले गर्दाखेरि प्रतियोगिता आयोजना पनि सहज हुने हुँदा, तर महिलाहरूको गेममा त्यो हिसाबले गर्दाखेरि नगण्य मात्रामा दर्शकहरूको उपस्थिति देखिँदै आएकोमा पछिल्लो समय जुन नेपालमा साफ च्याम्पियनसिपमा जुन दर्शकहरूले माया देखाउनु भयो, त्यस्तै अस्ति भर्खरै भएको फोर्थ नेसन चाहिँ कपमा पनि जुन दर्शकहरू आउनुभयो, भर्खरै सम्पन्न इलाम गोल्ड कपमा पनि जुन दर्शकहरूले एउटा उत्साहका साथ चाहिँ मैदानमै आएर खेलाडीहरूको हौसला भयो, त्यस हिसाबले हेर्दाखेरि पछिल्लो समयमा चाहिँ अब पक्कै पनि नेपाली महिला फुटबलप्रति दर्शकहरूलाई, खेलप्रेमीहरूलाई चाहिँ एउटा उत्साह बढेको हो भन्ने चाहिँ देखिन्छ।
गोल्ड कपमा
तर पनि एउटा आर्थिक हिसाबले गर्दाखेरि चाहिँ पुरुषको तुलनामा महिलाको गेम गर्नु चाहिँ टफै छ।
टफ नै छ है। एक्ज्याक्टली दाइ, फोर नेसन अनि इलाम गोल्ड कप र यहाँ त्यो बेलामा त यति धेरै क्रेज हो नि त दर्शकहरूको होइन। हिजोबाट सुरु भएको छ यहाँ, हिजो चाहिँ कस्तो रह्यो अनि आज कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले दर्शकहरूको?
एकदम हजुरको हामीले हिजो जुन यसको समुद्घाटन चाहिँ कार्यक्रम गऱ्यौँ, यसमा हाम्रो यस वडामा रहेका धेरै महिला दिदीबहिनीहरूले, आमा समूहहरूले हामीलाई जुन उत्साहका साथ हिजो उपस्थिति जनाइदिनु भयो, हामीले यसो हेर्दाखेरि हिजो 2000 भन्दा माथि नै दर्शकहरूले आएर प्याराफिटमा बसेर यो म्याच हेरिदिनु भएको थियो, पहिलो म्याच समुद्घाटन समारोह भने आज नेपाल पुलिस क्लब र रौतहटको बिच अहिले आजको दोस्रो म्याच हुँदैछ यो प्रतियोगिताको। हामीलाई के आशा छ भने यो दुवै टिम अहिले नेपालमा एकले अर्कालाई प्रतिस्पर्धीको रूपमा हेर्छन्। यिनीहरूसँग राष्ट्रिय स्तरका खेल खेलिसकेका खेलाडीहरू र राष्ट्रिय स्तरमा आफूलाई खेल्न योग्य भएका खेलाडीहरूको बिच यो जुन आजको भिडन्त हुँदैछ, पक्कै पनि दर्शकहरूले उत्साहका साथ आज पनि हिजोकै तुलनामा आउँछन् भन्ने हामीले अपेक्षा लिएका छौँ।
जस्तो यहाँको चाम होइन, महिला फुटबल प्रेमीहरू जति पनि दर्शकहरू अहिले चाहिँ महिलाले खेलेको फुटबल गेमलाई यति धेरै रुचाइदिनु भएको छ होइन, यो खेल मैदानमा पनि दर्शकहरूको यो चाप त त्यत्तिकै देखिएको छ। स्टेडियमको बारेमा पनि अलिकति कुरा गरौँ न, समग्र ओभरअल यसको बारेमा पनि जानकारी गराइदिनु न स्टेडियमको बारेमा।
एकदम हजुरको अब हामीले यो मैदानलाई खेलाडीहरूलाई योग्य मैदानमा खेलाउने भनेर लामो समयदेखि यो मैदानको स्तर उन्नतिमा हामी खटिसकेका थियौँ। त्यस्तै यो खेल र खेलाडीको बिचमा यदि दर्शक भएन भने त्यो खेलमा त्यति धेरै रुचि हुँदैन, त्यति धेरै त्यो शोभा पनि देखिँदैन। हामीले त्यसैको अनुरूप हामीसँग दुईवटा प्याराफिट अलरेडी नै थिए, जुन प्याराफिटमा हामीले यो प्रतियोगितालाई हेरेर हामीले थप दुई ठाउँमा प्याराफिट थप गरेका छौँ। यसले हामीले 2000 भन्दा माथि मानिसलाई प्याराफिटमै राखेर हेर्ने वातावरण बनाएका छौँ। आगामी दिनमा दर्शकको उपस्थितिलाई हेरेर हामीले अझै यो प्याराफिट थप्ने, यो दर्शकहरूलाई अझ बसाएर हेर्ने हामीले व्यवस्था मिलाउँदैछौँ।
यो एक साइडमा मात्रै पक्की तपाईँहरूले प्याराफिट बनाउनु भएको छ, थोरै जनसङ्ख्या आँट्छ होइन, यो फलामको प्याराफिट पनि रहेछ होइन, तर ओभरअल वरिपरि चाहिँ हामीले देखिएन प्याराफिट है।
हजुर हजुर, एकदम यो हजुरको चाहिँ कस्तो भने भरतपुर महानगरपालिकाको एउटा मध्य भागमा रहेको निकै घना बस्ती रहेको यो भरतपुर 7 स्थित यो खेल मैदान एकदम ठ्याक्कै खेलाडीहरूलाई खेल्नको लागि मात्रै र हामीले यदि उता दर्शक राख्यौँ भने सर्वप्रथम त्यहाँ चाहिँ खेलाडीलाई नै असुविधा हुने र हामीले अब यदि दर्शकहरूको चाहिँ चाहना यो खेललाई माया गर्ने र खेल पछिल्लो समयमा चाहिँ के देखिन्छ भने हजुरको जुन नेपाली खेलाडीहरूले जुन किसिमले खेल खेलेका छन् नि, अब त्यही खेलाडीहरू नै यो प्रतियोगितामा आएर चाहिँ मैदानमा देखिने हुँदाखेरि दर्शकको उपस्थिति त पक्कै पनि हामीले सोचेको भन्दा अझ बढी नै हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
ए ओके।
त्यसैलाई मध्यनजर गरेर जुन हामीले यो बाहिरपट्टि रहेको ठाउँ छ त्यसमा पनि हामीले टिनले बारेर त्यहाँ दर्शकहरूलाई चाहिँ लगभग लगभग 3000 भन्दा बढी दर्शकलाई हामीले मैदान बाहिरै बसेर चाहिँ कुर्सीमा राखेर हामीले हेर्ने व्यवस्था मिलाउँदैछौँ।
हजुर, हामीले ओभरअल यहाँको कुराकानी गर्दैछौँ होइन, र मलाई यो कुरा पनि जान्न मन लाग्यो कि अब यो कृष्णपुर खेल मैदानमा चाहिँ कस्तो कस्तो खालको टुर्नामेन्टहरू चाहिँ हुन्छ, यसको बारेमा पनि जानकारी गराइदिनु न।
हजुर, एकदम हजुर, प्रश्नको लागि एकदम हजुरलाई चाहिँ धन्यवाद। के छ भने हाम्रो यो कृष्णपुर खेल मैदान चाहिँ यो भरतपुर महानगरपालिकाकै एउटा चाहिँ जुन मध्य भागमा रहेको यो खेल मैदान, यसमा चाहिँ धेरै प्रतियोगिताहरू चाहिँ पछिल्ला समय आयोजना हुँदै गरेका छन्। जस्तै महानगरले आयोजना गर्ने मेयर कपको चाहिँ एउटा चाहिँ विद्यालय स्तरको प्रतियोगिता पनि यही मैदानमा हुने गर्छ। एउटा चितवन भेटरान फुटबल क्लबले अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा भेटरानको चाहिँ फुटबल प्रतियोगिता प्रत्येक वर्ष यही मैदानमा हुँदै गर्दै आइरहेको छ। त्यस्तै चितवन जिल्ला फुटबल सङ्घले आयोजना गर्नेहरू जिल्ला लिगदेखि प्रत्येक ठुला प्रतियोगिताहरू यही मैदानमा नै हामीले आयोजना गर्दै आएका छौँ। जुन हामीले अहिले जुन यो national women's football tournament 2031 81 यो जुन गरिरहेका छौँ, यो पनि यसै हामी भरतपुर महानगरपालिकाका श्रद्धेय मेयर रेणु दाहालले हामीलाई यो प्रतियोगिताको लागि भनेर युवा तथा खेलकुद भन्ने शीर्षकमै 11 लाख रुपियाँको बजेट चाहिँ विनियोजन गरिदिएर यो प्रतियोगितालाई हामीलाई आयोजना गर्न सहज बनाइदिनु भएको छ। यसको लागि म मेयर रेणु दाहाल लगायत सम्पूर्ण महानगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। किनभने कुनै पनि प्रतियोगिताको चाहिँ सफलता र आयोजनाको मुख्य पाटो भनेको चाहिँ यो आर्थिक नै हो।
डेफिनेटली दाइ।
एकदम हामी आर्थिक रूपमा चाहिँ हामी एउटा सबल भयौँ र आर्थिक कुरालाई हामीले म्यानेज गर्न सक्यौँ भने हामीले यस्ता चाहिँ प्रतियोगिता आयोजना गर्न सक्छौँ। तर पछिल्लो समय भरतपुर महानगरपालिकाले खेलकुदमा एउटा धेरै लगानी गरेको छ। यसमा चाहिँ हामीले 2078 सालमा मेयरकै रेणु दाहालकै पहलमा राष्ट्रिय महिला लिग चाहिँ चितवनमा गर्न सफल भएका छौँ त्यसको पहिलो चरणको खेलहरू। त्यस्तै आज यो प्रतियोगिता जुन नेसनल वुमेन फुटबल टुर्नामेन्ट यो भइरहेको छ, यो पनि महानगरकै एउटा आर्थिक सहयोगमा मुख्य प्रवर्धनमा भइरहेको छ। हामी चाहिँ खुसी छौँ, स्थानीय सरकारले हामीप्रति विश्वास गरेको छ र हामीले पनि उहाँहरूले हामीप्रति देखाउनु भएको विश्वासलाई हामीले पनि कायम राख्नका लागि हामीले हाम्रो तर्फबाट पनि प्रयत्न गरिरहेका छौँ।
पछिल्लो समय होइन रेणु दाहालको निकै नै चर्चा सुनिन्छ। भरतपुर महानगरपालिकाको जो मेयर हुनुहुन्छ होइन, उहाँले चाहिँ आफ्नो क्षेत्रलाई विकास निर्माणको कामदेखि लिएर भर्खरै मात्र अब 6वटा नगरपालिका मध्येमा उत्कृष्ट नगरपालिका पनि बनिएको छ होइन।
हजुर,
उहाँहरूको कामलाई लिएर चाहिँ तपाईँहरू खुसी नै हुनुहुन्छ?
एकदम।
खेलकुद क्षेत्रलाई पनि उहाँहरूले चाहिँ योजना बनाएर अगाडि बढिराख्नु भएको छ।
हजुर, अब हजुर आज चितवनमा आउँदै गर्दाखेरि र पहिला आउँदै गर्दाखेरि त्यो मेरो शब्दमा भन्दा पनि यदि तपाईँले भरतपुर चितवन आउनुभएको थियो भने आज तपाईँ फेरि पनि चितवन आउँदै गर्दा तपाईँले त्यसको भिन्नता पक्कै नै पाउनुभयो।
डेफिनेटली दाइ,
एकदम फराकिला बाटाहरू, एउटा भयो अब एउटा सुविधा सम्पन्न हरेक ठाउँमा हामी चाहिँ एउटा टाइममा पुग्न सक्ने किसिमका बाटाघाटाहरू अहिले बनिसकेका छन्। विकासको सबैभन्दा ठुलो कुरा पूर्वाधार भनेको नै बाटाघाटा नै हुन्। तर भरतपुर महानगरपालिकाले एउटा बाटाघाटामा मात्रै पनि होइन, यहाँ विभिन्न एकदम एकदम
डेफिनेटली शिक्षा भनौँ, स्वास्थ्य भनौँ होइन, अनि पर्यटन क्षेत्रको हिसाबले पनि काठमाडौँ र पोखरा पछाडि भरतपुर महानगरपालिका आउँछ होइन। खेलकुदमा भनौँ होइन, अब तपाईँ आफै पनि सेटिस्फाई हुनुहुन्छ उहाँको कामदेखि है?
एकदम यस्तो म पनि एउटा यसै चाहिँ महानगरको नगरवासी, चितवनवासी भएकोले एउटा चाहिँ फेरि के छ भने भरतपुर महानगरपालिका चितवनको एउटा मध्य भागमा रहेको छ।
हो,
चितवन भरतपुर महानगरपालिकाको विकाससँगै अरू पालिकाहरूको पनि विकास जोडिएको छ। जस्तो यहाँ पर्यटकको हिसाबले हामीसँग चाहिँ रत्ननगरमा रहेका सौरादेखि लिएर चाहिँ माडीका विभिन्न ठाउँहरू हुँदै यता कालिका नगरपालिकामा रहेका विभिन्न पर्यटकीय ठाउँहरूको लागि पनि मेन भरतपुर महानगरपालिका नै एउटा मुटुमा रहेको हुँदाखेरि यसको सुविधा सम्पन्न हामीले जति दिन सक्छौँ, हामीले यहाँ आउने पर्यटकदेखि लिएर हरेक मानिसलाई त्यो अनुसारको एउटा चाहिँ आनन्द पनि दिन सक्छौँ भन्ने मेरो बुझाइ हो। तर के छ भने पछिल्लो समय भरतपुर महानगरपालिकाको जुन एउटा लामो समयपछि भन्नुपर्छ एउटा चाहिँ हाम्रो अभिभावकको रूपमा चाहिँ आदरणीय दिदी अब मेयर रेणु दाहाल हुनुहुन्छ, उहाँ विकासमा मात्रै होइन खेलकुदलाई पनि माया गर्नुहुन्छ भन्दाखेरि यो चाहिँ फरक नपर्ने शब्द हो। किनभने उहाँकै पहलमा अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन निर्माण छ त्यो पनि अब चाहिँ लगभग लगभग बन्ने अवस्थामा छ।
बन्दैछ।
उहाँले फुटबललाई मात्रै होइन हरेक किसिमका खेलकुदलाई एउटा चाहिँ भरतपुर महानगरपालिकालाई एउटा खेलकुदको हबको रूपमा पनि लैजाने उहाँको चाहिँ लक्ष्य अनुसार उहाँले काम गरिरहनु भएको छ। हामीलाई पनि धेरै विश्वास गरिरहनु भएको छ। हामीलाई गरेको विश्वासलाई हामीलाई मर्न दिने छैनौँ भनेर पनि हामीले पनि यो प्रतियोगितालाई चितवन जिल्ला फुटबल सङ्घले एउटा आफ्नो उसको रूपमा लिएको छ, एउटा प्रतिष्ठाको रूपमा लिएको छ। यसमा आउने खेलाडीहरूलाई पनि एउटा आज चितवनमा आएर खेल्दै गर्दा पक्कै पनि हामीले अरू ठाउँमा खेलेको भन्दा चितवनमा खेलेको र हाम्रो चितवनको बसाइ राम्रै भयो भन्ने हामीले चाहिँ पार्नुपर्ने छ। त्यसको लागि तपाईँ पनि आज जोडिनु भयो, त्यसको लागि तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
हजुर दाइ, Thank you so much दाइ। अझै हामी कुरा गर्नेछौँ। आज सेकेन्ड म्याच चलिरहेको छ होइन, सेकेन्ड म्याच अरू पनि हामीले हेर्न बाँकी नै छ। सो दर्शकहरूको चाप पनि त्यत्तिकै बढ्दैछ। उनीहरूलाई आउने व्यवस्था, इन्ट्री गर्ने व्यवस्थाहरू चाहिँ कस्तो छ त?
एकदम हजुर।
टिकटको व्यवस्था भनौँ होइन।
सबैभन्दा पहिलो कुरा चाहिँ के छ भने हामी खेलकुदमा लागेको मान्छे, खेल बुझेको मान्छे, दर्शकलाईबाट हामीले केही पैसा लिनुभन्दा पनि यो प्रतियोगितालाई हामीले नेपाली महिला खेलाडीहरू जो राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाइसकेका छन् र उनीहरूले आफ्नो खेल मार्फत नै युरोपका देशहरूमा आफ्नो एउटा चाहिँ स्थान बनाइसकेका खेलाडीहरू यो मैदानमा खेल्न आउँदै गर्दा हाम्रो सर्वप्रथम उद्देश्य के हो भने उनीहरूको सम्मानको लागि र उनीहरूको खेल कौशल सहज रूपमा देखाउने, दर्शकहरूलाई, यहाँका स्थानीय चाहिँ मानिसहरूलाई देखाउने भनेर हामीले समुद्घाटन समारोह चाहिँ हामीले चाहिँ निःशुल्क प्रवेश गरेका थियौँ।
ओहो, नाइस, that's nice.
त्यस्तै अब हामीले आजबाट चाहिँ क्वार्टर फाइनलसम्म चाहिँ हामीले यो पैसा खर्च गरेर चाहिँ दर्शकहरूको सुविधाको लागि प्याराफिट पनि बनाएका छौँ। जम्मा रु 50मा हामीले प्याराफिटमा राखेर दर्शकलाई यो खेलको अवलोकन गराउँदैछौँ।
त्यस्तै हामीले सेमी फाइनलमा रु 100 र फाइनलको दिनमा रु 200 को निर्धारण गरेका छौँ। यसको चाहिँ बाट उठेको पैसा सम्पूर्ण चाहिँ हामीले त्यो खेलाडीहरूको आवास, यातायात र उनीहरूको खानाको लागि नै हामीले खर्च गर्ने हो।
Wow,
त्यसबाट केही पैसा बच्यो भने हामीले एउटा लक्ष्य लिएका छौँ। तपाईँलाई समय सँगसँगै यो कुरामा बताउँदै जाउँला, किनभने धेरै कुराहरूको चाहिँ अब चाहिँ एउटा आफ्नो समय आएपछि हामीले बताउनु पर्ने हुन्छ। र तर हामी तपाईँलाई म यति चाहिँ भन्न सक्छु, यसबाट उठेको पैसा चितवन जिल्ला फुटबल सङ्घले लिने छैन र हामीले यसबाट उठेको पैसाको दुरुपयोग गर्ने छैनौँ र यो प्रतियोगितालाई नेपालकै नमुनाको रूपमा लिन सक्छौँ भनेर चाहिँ हामी सबैलाई देखाउन पनि चाहन्छौँ। त्यही हो।
wow, absolutely right दा, I am very proud of you होइन। सो कति धेरै मान्छेहरू हुन्छन् होइन, उनीहरूले चाहिँ अब म्याचेस हेर्न त मन लाग्छ तर टिकटको महँगो भएको कारणले गर्दाखेरि नि उनीहरू स्टेडियमसम्म पुगेर हेर्न सक्दैनन्। सो तपाईँले आफ्नो वरिपरि भएका दर्शकहरूलाई, खेलप्रेमीहरूलाई चाहिँ सजिलो होस् भनेर पनि रु 50 दरले मात्र सेमी फाइनलसम्म र त्यहाँबाट उठेको पैसा पनि खेल क्षेत्रमै लगाउने भन्दै हुनुहुन्छ। एकदमै खुसी लाग्यो दादा तपाईँसँग भेट भएर आज थोरै कुरा भयो होइन।
हस् हस्
I am very happy.
हस्, तपाईँलाई पनि भेट भयो। फेरि पनि हामी फुटबल सम्बन्धी हामी कुराहरू गरौँला।
Sure.
तपाईँहरूकै माध्यमबाट जनताहरूले, दर्शकहरूले सबै कुरा जान्ने हो। खुसी छु, केही भएपछि हामी फेरि पछि कुरा गरौँला।
Thank you, Dai. Thank you. Nice to meet you.
Thank you.
Thank you.